जोडी यहाँ हुनुहुन्छ। भुटन बनाइसकौँ, राँगाको मासु पनि भुटेर छ त लेन्डी। ए, welcome home my son. मामा घरदेखि आइपुग्यौ? यहाँ पानी परेर दुईजना भाउजू र नन्द चाहिँ गफ गरेर बसिरहनु भएको छ फोन हेर्दै। ल मम्मी, हामी गयौँ है।
नगर्नु बस, तिम्रो नातिले टाइम पास हुन्छ।
यहाँ यो चाहिँ मेरो बुढाको पेवा हो, हेर्नुहोस्। यो मेरो बुढाको पेवा हो। अनि यहाँ आमा छोराको पेवा छ। खै यहाँ आमाको पेवा, मम्मीको पेवा चाहिँ कता गयो? यहाँ चाहिँ यहाँ छोराको पेवा। ल हिँड्नु भयो, छोडिदिनु, हिँड्नु। ल अब हामी चाहिँ लागेको। झापामा यस्तो गर्मी थियो, अहिले फेरि पानी परेर यस्तो युनिफर्ममा छौँ हामी बुढाबुढी। झोला राख्नु न त यहाँ। अब लागेको आज यसो हतिया बिर्तामोडसम्म जाने काम छ। अनि आज के को मासु ल्याउने? के को मासु?
आज राँगाको मासु ल्याउनु। लु भित्र जा।
उता जा जा जा, पठाउनु पठाउनु, यसलाई पठाउनु पठाउनु। लेन्डी जा,
भित्र जा, आइज।
लगेर जानु यसलाई भित्र, पर छोडेर राखेर आउनु। के गर्नु अब, भुसिया कुकुर सातवटामा यो एउटा बाँचेको छ। अब यस्तो गर्छ, छोडिदिनु, हिँड्नु हिँड्नु हिँड्नु, ढिलो हुन्छ अहिले, पानीले भेट्छ हामीलाई। फेरि रेनकोट ल्याउनु भयो नि मेरो पनि। बस लेन्डी बस, हिँड्नु हिँड्नु, लेन्डी आफै बस्छ, पानी छिटै हाल्यो। ल अब हामी हिँडेको चाराली बिर्तामोड हुँदै अलिअलि कामहरू छ। अनि त्यसपछि आज बफको मासु लिएर चट्ट जाडोमा चाहिँ बफको मासु लिएर रस खाने भन्ने यहाँ कुरा हुँदैछ है त। अब हामी लाग्यौँ चारालीतिर। यो चाहिँ हाम्रो चन्द्रगढी झापा सदरमुकामको यहाँ कार्यालय, मुख्य कार्यालयहरू छ। यो आन्तरिक राजस्व कार्यालय, प्रशासनिक अड्डाहरू चाहिँ चन्द्रगढीको यहाँ देख्नुहुन्छ। जिल्ला समन्वय, जिल्ला विकास के के हो के के हो, यहाँ निर्वाचन, जिल्ला निर्वाचन कार्यालय। यता देख्नुहुन्छ मालपोत, यो पुरानो मालपोत हो। त्यस्तै गरेर यहाँ चाहिँ अब के अरे सरकारी कार्यालयहरू अड्डाहरू यतै छ भनौँ न। अनि मेन भनेको हाम्रो अब यो चाहिँ हाम्रो मेन हो होइन पापा? हजुर। यो भनेको चाहिँ हाम्रो झापाको मेन जिल्ला प्रशासन कार्यालय रहेछ। अनि त्यसपछि हामी यताबाट प्रहरी जिल्ला अनिवास यहाँ छ। अनि त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो भद्रपुरको चन्द्रगढी एयरपोर्ट। हामी त कति लकी पो छौँ त, हामी त चन्द्रगढी बासिन्दा हुन पाएको छौँ होइन?
नजिकै एयरपोर्ट छ। त्यसै गरी यो चाहिँ जिल्ला कारागार हो, यो चाहिँ नदेखाउँ होला। आज चाहिँ मौसम बिग्रेको कारणले गर्दाखेरि अझै मैले एक्सर्साइज गर्न पाइनँ। मेरो जिउ चाहिँ एकदम आलस्य जस्तो छ। म त बिहान रेगुलर सधैँ एक्सर्साइज गर्ने मान्छे होइन, सधैँ कि साइक्लिङ कि ब्याडमिन्टन सधैँ गर्ने, तर आज म एकदम अल्छी भएको छु। कस्तो भने एक्सर्साइज नगरेपछि जिउ फुलेको छैन। मुड स्विच हिजो हाम्रो प्रमिला सुब्बाको अफ थियो अरे, मेरो पनि आज स्विच अफ।
मलाई खासमा हिजो मुड अफ हुन खासमा कारण भनेको चाहिँ बाउ र छोराले हो है। मलाई खासमा हिजो यस्तो मुड अफ भएको थियो माइत जाने बेलामा, छोरी मान्छेलाई माइत जाने बेलामा झन् विशेष गरेर ओकेजनली झन् हुँदा कति ढिलो गर्दा कति रिस उठ्छ, छोरी मान्छेलाई मात्रै थाहा हुन्छ क्या। अनि मलाई हिजो बाउ र छोराले यस्तो रिस उठाउनु भएको थियो, मेरो मुडै अफ भएको थियो हिजो। तर आज चाहिँ अब पानी पनि परिरहेछ, अब हामी जाँदैछौँ बुढाबुढी आज। अब पानी परेर झरीले घर पनि के गरी बस्ने, कति सुत्नु उठ्नु, कति टिभी हेर्नु, फोन हेर्नु। अनि हामी लागेको आज मासु किन्ने, बिर्तामोड जाने, सपिङ पनि गर्ने हो नि आज।
आज हामी चाराली बजार जाने,
अब एक दुईवटा मेरो कपडाहरू पनि किन्ने, त्यसपछि हामी फर्किने हो। यो हो चारालीको जङ्गल।
मोरङ्गे?
यो मोरङ्गे चाहिँ 50 अरे। खै त लु। यस झोला छ हामीसँग।
हामीसँग झोला छ अङ्कल।
हेलो अङ्कल, हामीसँग झोला पर्दैन त्यो। हेलो अङ्कल, पर्दैन, यहीँ छ।
हामीसँग झोला छ कि? हजुर। यो मोरङ्गे कसरी खानुपर्छ? निघुरे जस्तै हो?
होइन, अब त्यो फर्सीको जस्तै केलाउनु पर्छ।
ए, फर्सीको मुन्टा जस्तै तरकारी बनाएर खाने हो? ए, फर्स्टचोटि लगेको। पैसा दिनुभएको ल?
दिइसकेँ।
ल, अब हामी यो मोरङ्गे लगेर गयौँ, अब पकाएर खाइहेर्छौँ, आउँछ कि आउँदैन मोरङ्गे खान। अब ट्राई गरी हेरौँ न, सधैँभरि मिठो पकाएर खाने कोसिस गर्ने हो। आज मोरङ्गे पकाएर टेस्ट गर्ने हो, कस्तो हुँदो रहेछ। मिठो भयो भने फेरि यो बाटो हिँडी नै राखिन्छ, त्यतिखेर लगेर मोरङ्गे खाने।
माथिको भ्यू देखाउँ न पहाडको भ्यू। आज पहाड चाहिँ खुलेको छ है। हाम्रो झापा चाहिँ आज क्लाउडी छ है। तर यो इलामको पूर्वी बेल्ट चाहिँ अन्तुतिर चाहिँ निकै क्लियर देखिन्छ क्या, आज खुलेको जस्तो लाग्यो। यो इन्डियाको चाहिँ यो
हामी चाहिँ यसरी लाग्यौँ बुढाबुढी। अब आज दिनभरि कता कता घुमिन्छ, के के गरिन्छ, अनि प्लान हिँडिरहेको छौँ यस्तै के केहरू किन्ने भनेर। अब हामी चाहिँ लाग्यौँ। हामी चाहिँ यहाँ जङ्गलको फड्के च्याउ के मड्के च्याउ भन्ने पनि यो जङ्गलबाट 100 रुपियाँको एक पोका किन्यौँ। अब हामी जाँदैछौँ चारालीतिर।
फेभरेट च्याउ हो।
चारालीको जङ्गलमा चाहिँ च्याउहरू दुई तिन खालको हुँदो रहेछ। त्यो चाहिँ मेरो श्रीमानज्यूलाई चाहिँ अति मनपर्छ, फेभरेट च्याउ हो। अनि हामी चाहिँ अब च्याउ किनेर च्याउ किन्यौँ। त्यसपछि के अरे त्यसको नाम?
मन्टा।
अनि यो चाहिँ किन्यौँ। अनि हामी अब लाग्यौँ चरालीतिर। ठाउँ ठाउँमा यस्तो जङ्गलमा अब यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ जङ्गलमा अब अहिले त निगुरे च्याउहरू हुन्छ, अनि त्यसपछि यो सालको पातहरू टपरा गाँस्नेहरू स्थानीय बासिन्दाहरूको चाहिँ अब सानो रूपमा भए पनि आय आर्जन गर्ने माध्यम हुन्छ यो जङ्गल चाहिँ। अनि यो जङ्गलमा चाहिँ यस्तो मसिनो मसिनो ओत लाग्ने ठाउँ बनाएर चाहिँ अब निगुरो च्याउहरू स्थानीय बासिन्दाहरूले चाहिँ बेच्न राख्नुभएको हुन्छ। अनि यो बाटोमा जाने आउने यात्रीहरूले चाहिँ किन्नुहुन्छ। अनि हामीले पनि अहिले त्यस्तै एक दुईवटा सागसाथी किनौँ, तपाईँहरूले देखि नै हाल्नुभयो। अनि त्यसपछि यो चारालीको
यो चाहिँ लुना मल हो क्या। एक्ज्याक्टली यो चाहिँ हामीलाई जति अहिले मलमा तडपिरहेछौँ नि अहिले हामी, त्यो मलको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ आजभन्दा 20 वर्ष अगाडि जति चाहिँ यो कृषि विकास ब्याङ्कको चाहिँ वित्तीय सहयोगमा चाहिँ यो लुना मल चाहिँ यो फ्याक्ट्री खोलेको थियो। तर अब दुर्भाग्य भन्नुपर्छ, विभिन्न समस्याले गर्दा यो लुना केमिकल चाहिँ चल्न सकेन होइन। स्वर्गीय सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभएको यो लुना मल है, आज यो लुना मल चल्दिएको पनि अहिले किसानले चाहिँ समयमा मल पाउँथे भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ इन्डस्ट्रियल एरिया हो। अब विशेष सरकारको यहाँ ध्यान जानु चाहिँ जरुरी पनि छ कि यहाँ विभिन्न सिमेन्ट फ्याक्ट्रीहरू पनि छ, त्यसै गरी मलहरू होइन, त्यसै गरी अब यहाँनिर चाहिँ एग्रो फर्महरू पनि छ, त्यसै गरी यहाँनिर चाहिँ अब तपाईँको अरू अरू पनि चाहिँ दानाहरू पनि उत्पादन गर्ने चाहिँ मिलहरू छ है। यो एरियालाई चाहिँ अलिकति हामीले चाहिँ इन्डस्ट्रियल हब जस्तो रूपमा विकास पनि भइरहेछ। यसमा चाहिँ सरकारले अलिकति समर्थन गर्ने हो भने, सहयोग गर्ने हो भने, नीतिगत चाहिँ सहायता गर्ने हो भने, नीतिगत अलिकति खुकुलो गरिदिने हो भने र चाहिँ व्यापारीहरूलाई चाहिँ आकर्षित गर्ने हो भने यो ठाउँ चाहिँ निकै एउटा पोटेन्सियल एरिया, एउटा सम्भाव्य सम्भावना बोकेको ठाउँ पनि छ है यो चाहिँ। यसको बारेमा कुनै दिन अझ विस्तृत रूपमा तपाईँलाई
कताबाट जाने हो?
जाने।
चारालीको बजारमा मासु पनि किनिसक्यो, सबै पनि किनिसक्यो। यहाँ ढुङ्ग्री पहिला कति खान्थ्यौँ हामी त। सैनिकतिर लाग्दैछौँ। चारालीदेखि बेतामठ आउने बेलामा आउँछ यो ठाउँ चाहिँ, यो बगान हो। अनि हामी चाहिँ अब
साइली दिदी भएको, मेरो सानो दिदीको घर चाहिँ सैनिक मोड हो, आँखा शिविर अगाडि। त्यहाँ निस्केर त्यहाँ सब्जी टिपिदिनु भएको छ अरे दिदीले, अनि त्यहाँ निस्किने होइन। जेनरली यहाँ मलाई चाहिँ मन परेको ठाउँ भनेको चाहिँ यो लोकेसन हो क्या, ठ्याक्क यो लोकेसन चाहिँ मलाई यो लोकेसन मन परेको। मलाई जस्तो बिर्तामोडमा यदि बिर्तामोडमा बस्नेस् कहाँ बस्छस् भन्दाखेरि चाहिँ त्यो स्यालडाङ्गी भन्ने ठाउँ हो त। मेरो ससुराली पनि स्यालडाङ्गी है, फेरि महाभारत पनि स्यालडाङ्गी हो। त्यही नाम भयो, त्यही नाम मन परेछ होइन।
यो चाहिँ बिर्तामोडको स्यालडाङ्गी भन्नु न।
तर मलाई यो फेरि फेरि यो सिनारियो होइन, यो चाहिँ यो इन्भाइरोमेन्टल तरिका हेर्ने हो भने राम्रो होइन, हरियाली देखेर चाहिँ यो ठाउँ चाहिँ मन परेको। प्लस जानु भने यो ठाउँ मन परेको मलाई। के गर्ने, अब के गर्ने, अब यहाँ अर्को बस्ने प्लान भएन, जग्गा पहिले किनिएन, सबै जग्गा दमकतिर किनियो। अब we don't have the money, पैसा छैन अहिले, के गर्ने र, हाँस्ने हेर्ने बस्ने रहाउने होइन।
कति मजा है स्यालडाङ्गीमा भन्नु न। स्यालडाङ्गीमा घर बनाउँदा भइहाल्यो त हौ। अनि महाभारतको स्यालडाङ्गीमा बिर्तामोडको नभए के भयो त महाभारतको स्यालडाङ्गीमा?
यहाँ स्यालडाङ्गी हो, स्यालडाङ्गी पढ्यौ नि,
अचम्म परे, मेरो माइत मात्रै स्यालडाङ्गी भनेको त यहाँ पनि स्यालडाङ्गी रहेछ। अब खगेन्द्र कन्दाङमा मेरो श्रीमानज्यूले यो स्यालडाङ्गीमा घर बनाउनु सक्दिनँ, पैसा छैन भन्नुहुन्छ।
स्यालडाङ्गी हो ल।
अनि ससुराली गाउँमा गएर मेरै स्यालडाङ्गीमा, मेरै माइत घर, मेरो माइत घर, मेरो माइत गाउँ स्यालडाङ्गीमा घर बनाउनु न भनेको कि मेरो बुढालाई। अनि ससुराली गाउँकै स्यालडाङ्गीमा घर बनाउनु त सक्नुहुन्छ होला त?
होइन, घर बनाउन नसक्ने त सक्छु, तर अब कस्तो हुन्छ भने अब हामी ज्वाइँ चेला हो, अब त्यसमा पनि कस्तो हुन्छ, कति कुरा राम्रो गुण पनि हुन्छ, कति कुरा नराम्रो गुण पनि हुन्छ। सकभर ससुरालीमा चाहिँ नराम्रो गुण नदेखुन् भन्ने कुरो पनि हुन्छ होइन। सँगै बनाएर बस्यो भने त नराम्रो गुण पनि देख्छन्, ए हाम्रो ज्वाइँ चाहिँ यस्तो रहेछ भन्ने कुरो हुन्छ नि त। त्यस कारणले गर्दा सकभर त्यो कुरा चाहिँ ससुरालाई थाहा नहोस्, राम्रो पक्ष मात्रै थाहा होस्, नराम्रो पक्ष चाहिँ जहिले पनि त्यो चाहिँ अलि एउटा हिडन सिक्रेट भन्छ नि होइन, ओपन सिक्रेट त नभनौँ, हिडन सिक्रेट भनौँ न, त्यस्तो होस् भन्ने चाहन्छु।
अबुई।
त्यो कारणले गर्दा पनि नबनाउने हो, जाने घुम्ने हो होइन, बस्ने हो, त्यो चाहिँ उ गर्ने हो। तर पर्मानेन्टली चाहिँ अब त्यो ठाउँमा चाहिँ अलिक बस्न चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ।
ओके ल ल, अब अन्तिममा कुरा के भयो भने हामी घर बनाउँछौँ तर थाहा छैन कहाँ बनाउँछौँ है। ल अब पछि नै हामी घर बनाएपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ ल। ओके ल, अब हाम्रो यो घर बनाउने प्लान चाहिँ हामी यहीँ राखिदिउँ अहिले। ल अब हामी जाँदैछौँ, कता जाँदैछौँ भन्ने अब यहाँ राइडरलाई मात्रै थाहा छ। अब हामी जाँदैछौँ है त। ल कहाँ पुग्छु म फेरि भिडियोमा म लगाइहाल्छु। अब अहिले चाहिँ हामी आइपुगेको छौँ स्यालडाङ्गी हुँदै बिर्तामोड भद्रपुर रोड साइडमै पर्छ भन्नु नि होइन यो जग्गा। यो जग्गा चाहिँ हामी हेर्न आएको, यहाँ बाटो बनाउँदै थियो र यो जग्गा कति भयो, कस्तो भयो, बाटो कस्तो बनायो भनेर। अनि यो भिट्टा हो, यो मकैबारीको जुन भिट्टा देख्नुहुन्छ नि, यो भिट्टा चाहिँ हाम्रो मेरो जेठा दाजु जेठाजु अनि दिदी बिना दिदी हाम्रो मेरो बुढाको चाहिँ जेठा दाजु र भाउजूको भिट्टा हो। अनि त्यही हो, अब उहाँहरू चाहिँ अहिले हङकङमा हुनुहुन्छ नि त। अनि त्यसले गर्दाखेरि यसो छुट्टी भएको बेला के कस्तो बनाउँदैछ भनेर यसो हामी चाहिँ बुढाबुढी आएर यसो हेर्ने निरीक्षण गर्ने काम गर्छौँ। अनि यहाँ बाटो बनाउँदैछ र यो उत्तर र यता पश्चिम फर्केको दुईटा बाटो भेट्छ। अनि यहाँदेखि त्यहाँ लाँदैछ। अनि यहाँ मेरो श्रीमानज्यूले चाहिँ दाजुलाई उता फोन गरेर ब्रिफिङ गर्दै हुनुहुन्छ। अनि यहाँ देखाइ पनि दिँदै हुनुहुन्छ। अब उहाँहरू बाहिर हुनुहुन्छ नि त, अनि बाहिर भएको कारणले गर्दा उहाँहरू आउनु सक्नुहुन्न। अनि यहाँ के कसो हेरिदिने ओर्ने चाहिँ फुर्सद भएको बेलामा यसो मेरो श्रीमानज्यूले आएर हेरिदिनुहुन्छ। अनि आज चाहिँ अब हामी यसो घुम्दै घुम्दै यहाँ भिट्टामा कस्तो के बनाएछन्। खजोडी यहाँ हुनुहुन्छ, कख जोडी।
हजुर।
खासमा चाहिँ तपाईँहरूले भगवान् पनि झुक्किनु भएछ क्या, तपाईँहरू चाहिँ जोडी बनाएर पठाउनु पर्ने रियलको जोडी, तर कख जोडी मात्रै। यो जुनीमा चाहिँ कख जोडी मात्रै हुनुहुन्छ उहाँहरू। केही छ भन्नु कख जोडीलाई भनिहाल्नुहोस्।
अस्ति खेतीमा उठेले कसले पो पढाएको थियो, पूर्व जन्मको कट्टर दुश्मन मात्र यो जन्ममा सही लोग्ने भएर आउँछन् अरे।
खासमा चाहिँ भगवान्ले बिर्सिनु भएको हो, उहाँहरू चाहिँ रियल जोडी हुनुपर्ने, तर कख जोडीमा सीमित हुनुभयो यो जन्ममा। केही छैन भन्नुपर्ने। पानी परेर हामी चाहिँ यसरी यहाँ बसिरहेको छौँ। अब पानी त के कसो जाम भएर।
हजुर घरमा सर नमस्कार नमस्कार।
अनि भाइ कस्तो चलिरहेछ?
म त यहाँ
राम्रै चल्यो।
अस्ति नि राजगढ होइन तपाईँको?
राजगढ गएँ त एक महिना। त्यहाँ एकजना म्याडम बिरामी हुनुभयो कि, त्यो सजना भन्ने म्याडम, अनि मलाई पठाउनु भएको थियो।
ए अँ अँ
पछाडि म्याडम ठिक हुनुभयो, अनि फेरि म्याडम आउँदा चाहिँ मैले पाएँ।
यहीँ हेर्नुमा आएको थिएँ।
तपाईँको यो कख जोडीको तपाईँको यो भिडियो हाल्दा आपत्ति त छैन नि?
खै हाल्नु न, के नराम्रो हाल्नुहुन्छ र? तपाईँले भनेर त मेरो नराम्रो हाल्नु नि हुन्न नि, साथीसँग हाल्नुहुन्छ र?
म अब के गर्नु, अब भनिहालेँ मैले होइन। खासमा तपाईँहरू रियल जोडी हुनुपर्ने, कख जोडी। यो कख जोडी चाहिँ अब मित्रता चाहिँ कहिले पनि नटुटोस्।
कहाँ टुट्छ हौ हाम्रो मित्रताले।
अनि कस्तो भयो दार्जिलिङको टुर?
राम्रै भयो त।
बहिनी ठिकै छिन् नि?
होइन, तपाईँले
ठिकै छ, 2 दिन बस्यो।
गाडीले उ गर्ने चक्कर लाग्ने त हुँदैन नि?
हुँदैन त्यति गरेन, अलिक हिँड्दा ओर्दा चाहिँ अलिक त्यति हिँड्न सकेन।
गाडीको चाहिँ दृष्टिकोणमा चाहिँ मलाई काम पुग्नु पर
काम कस्तो भइरहेछ अनि अफिसको अहिले?
ठिकै छ, राम्रै छ।
ठिकै छ।
सर
अहिले के?
वृन्दावनमा भागनाय धेर छ, फिल्ड जान्छौँ अलिअलि होइन, पैसा आउँदैन, ताकेताकी गरिरहेको छौँ, काहीँ काहीँबाट अलिअलि आउँछ।
अँ अँ
खबर तेरो आएको थियो
त्यही त यहाँ पानी परेर खुरुखुरु चन्द्रगढी घर झरौँ न भनेको।
अहिले अन्डरपास
अब यहाँ कख जोडी त नभेटी हुँदैन भन्नुहुन्छ।
रोड कस्तो राम्रो भयो,
यसो जाँदा जाँदै धुलो
रोड राम्रो भयो।
अँ रोड राम्रो भयो होइन। अब यो चन्द्रगढीसम्म लगभग लगभग यस्तै अब हुन आँटेको छ। चन्द्रगढी पुग्नु अन्त 10-15 मिनटमा चन्द्रगढी पुगिन्छ। अब चन्द्रगढीसम्म पुग्नलाई यस्तो बाटो थोरै अलिकति मात्रै केही सडक खण्ड मात्रै बाँकी छ। त्यसपछि त लगभग चन्द्रगढीसम्म यस्तै बाटो 4 लेनको बाटो हुँदैछ। त्यसपछि त चन्द्रगढी पनि आनन्दले बिर्तामोडदेखि मजाले पुगिन्छ है।
मात्रै हो होइन, यसो अलिक बिजी छ।
गफ यस्तो हुन्छ, एकैछिन भए पनि नभेटी नहुने जोडी यहाँ हेर्नुहोस्।
एउटा अब भएन भने विदेशको लागि दिनु
हामी अघि कता कता के के पुगेर आयौँ नि, तर यो बाटोमा ठ्याक्कै यहाँ साथी चाहिँ यहाँ एउटा सहकारीमा काम गर्नुहुन्छ।
जान्छन् भने चाहिँ मैले चाहन्छु जान्छन्, त्यही हो भने यहाँ हलिउड जान्छ, यहाँ पनि कामै जान्छ, राम्रो भयो भने
अनि एकैछिन भए पनि यहाँ तल झरझर भनेर यहाँ स्कुटी स्ट्यान्ड यसरी लगाएर भए पनि यसरी एकछिन गफ
मेरो परिवार गएर जान्छन् भने केही हुन्छ। अहिले समस्या त्यस्तो
त्यस्तो हुँदैन प्रब्लमै
गर्नु चाहिँ छोड्नुहुन्न।
कुरो के भयो?
एकैछिन भए पनि
कुरो के भयो?
त्यति टाढो त अब इन्जिनियर दाइ पनि त्यस्तै गर्नु, ठाउँमा पनि त्यस्तै नराख्ने, घुमाफुमी पऱ्यो, घरपरिवार आउँ नराख्ने, अनि पैसा कति भन्यो त्यति पैसा भनेको त बिटा बिटा खर्यो।
एकअर्कालाई नभेटी चाहिँ नहुने साथीहरू हेर्नुहोस्, एकअर्कालाई चाहिँ भेट्नै पर्यो एकछिन भए पनि। गफ त्यस्तो जाँदैछ। अनि यहाँ पानी परेर भन्नुहुन्छ भने आज झापामा दिनभरि पानी परिरहेछ यसरी।
त्यसो गरेर खाना मिलाइदिनु
मेरो छोरा हिजो मामा घर गएको, आज छ्यामासँग आउने कुरा थियो।
त्यसमा पनि आएर त्यत्रो गरेर
अब पानी परेर छोरा पनि मामा घरमै रोकिरहेछ। अनि हामी चाहिँ आज बुढाबुढी यसरी के के साग सब्जी के खतरा खुत्री किन्दै यसो यताउति कामहरू हेर्दै गर्दै हिँडेको।
त्यस्तो लागेन। त्यो चाहिँ त्यति हुँदा पनि आएर मिलाइदिँदा हुन्छ नि त त्यो भइरहेको बस्ती पनि राम्रो राखिदिने भयो नि।
अब यहाँ यसरी साथीसँग भेटभाट भएर गफ जाँदैछ।
त्यति भन्दा पनि अब
विदेशको कुरा नगर, अब इलम गर।
हामी चाहिँ चराली बजारदेखि आएर यो जङ्गलमा यो खै के च्याउ अरे, यो च्याउ पनि भेटौँ, यो च्याउ पनि हामीले पकाइसक्यौँ। त्यसपछि राँगाको मासु पनि यहाँ हामीले भुटन बनाइसक्यौँ, राँगाको मासु पनि भुटन भइसक्यो। त्यसपछि यो चाहिँ आफ्नै बारीको लोकल मुन्टा है, यो चाहिँ आफ्नै बारीको लोकल मुन्टा हो फर्सीको। यो पोर्क सुँगुरको पनि फ्राई भइसक्यो। त्यसपछि यो खै के साग फेरि मैले बिर्सेँ हो, त्यो सागको यहाँ अब एक सिटी लाएर यसलाई छोप लाएर अचार बनाएर खाने। त्यसपछि यो राँगाको सुप पाक्दैछ, पाकिसक्यो। आज हामी बजारदेखि लिएर दिन पनि यस्तो छ, धुम्म छ दिन पनि, पकाइसकौँ।
फेरि यतिकै त तलै आएर बसेको छ।
ए नि त तपाईँको साथी रहेछ त लेन्डी, लेन्डी तपाईँलाई छोड्दैन त। अनि अघि कति चोक्टा मासु दिनुभयो?
मकै पिट्ने मात्रै यतिकै धान पिट्ने
दिइहाल्यो नि हड्डीहरू
कति दिनुभयो मासु?
तिनै तिन
7वटा फ्रेन्ड्सहरूमा यो एउटा फ्रेन्ड्स रहेको छ। योचोटि चाहिँ कुकुरको रुडी आएकोले गर्दाखेरि सबै बुस्या कुकुरको बच्चाहरू मरेछ। अनि यो चाहिँ कसरी एउटा बाँचेको छ। अनि यो चाहिँ यसरी घरभित्र आउँछ, यता घरको पेटी पेटीमा सुत्छ।
तर भाग्य बलियो, एउटा दुर्घटना भएर पनि बाँच्यो होला, त्यो कुले सफारीले कुल्चेको त्यही पनि यस्तो भयो।
यो चाहिँ कुकुरको कोरोना भनौँ न, कुकुरको कोरोना जस्तो आएको रहेछ, यो एउटा बाँचेको।
चारवटा थियो
अनि आज बिर्तामोड घुमी मासु ल्याई पोर्क राँगा दुइटै मासु खाइवरी पुरा इनर्जी फुल पेट्रोल चार्ज गरेर यहाँ लुगा धुँदै हुनुहुन्छ, लुगा धुँदै हुनुहुन्छ।
म मेरो लुगा चाहिँ आफ्नो लुगा आफै धुनु मन लाग्छ क्या।
त्यो त राम्रो त,
त्यो क्यामेरा चाहिँ बन्द गर नि त लु यहाँ।
क्यामेरा किन बन्द गर्नु? क्यामेरा भनेकै भिडियो गर्नको लागि, हेर्नको लागि हो।
अनि यो हाम्रो फुल कति राम्रो फुलिरहेछ। अनि यो छतमा फुल पनि फुलेको छ। अनि यहाँ मम्मी पनि बसिराख्नु भएको छ।
ए त्यो नातिनी बुहारीले
यहाँ छोरा लुगा धुने, अनि आमा उहाँ बसेर,
प्लास्टिकको गमला फुल ल्याएर हाम्रो घर वरिपरि सबै फुल रोपिराखेको छ।
अनि आमा छोरा गफ गर्दै यहाँ यसरी आँगनमा।
त्यो भुरियानिर कागती रोपेको छ, सेतै फुलेको छ,
अन्त कागती फलेको चाहिँ रहेन रहेछ मम्मी।
भर्खर फुल्दैछ सेतै।
ए सुन्तला त लगाएको छैन है हाम्रो उता माथि।
होइन, पछि त हुन्छ सुन्तला पनि त्यहाँ तलतिर नै सबैले कस्तो सुन्तला बिग्रेको
ओइलन्डी मेरो छोराको फेभरेट यही एउटा बाँचेछ।
घरैमा 3 लाख 4 लाखको हाल्नु आउँछ।
कस्तो राम्रो छ मैले यो एक्सिडेन्ट भएर यस्तो भएको क्या, अलिक बिग्रेको भयो।
अनि तपाईँलाई छोड्दैन अब तपाईँको साथी।
मोटा आइहाल्छ।
लु
कस्तो पेन लागेको छ।
अब welcome home my son, मामा घरदेखि आइपुग्यौ? अब भाइ खै हेरौँ त रूप, किन यस्तो रूप गरेर आएको भाइ आज? मामा घरदेखि यस्तो रूप गरेर आएको, खै हेरौँ त। अब यता हेरौँ न हौ तेरो रूप कस्तो तातो भएर आएछ। ला भाइ त
भाइ हामी कति गाडी आएको हिलोमा,
पुरा हिलो हिलो भएछ अहिले बाटो।
स्कुटी त यति यति डुबेको।
कस्तो मोटो ल्यायो।
अनि भाइ अस्ति मैले त ठेल्दा सबै लागेन।
पापा बुझ्नु।
ऊ मेरो छोराको साथी ऊ लेन्डी।
होइन, त्यसले पो यसरी गर्नुहुन्छ, यसरी।
ऊ मेरो छोरा र बाउको यो पुरै फेभरेट हो।
यो ठ्याक पार्नुपर्छ।
मेरो छोरा र बाउको, बाउ छोराको साथी लेन्डी। ऊ।